जस्तो सुकै अपराधलाई पनि राजनीतिको नाम दिएर कुकर्म र अपराधलाई प्रश्रय र संरक्षण दिन पाइँदैन। अपराधलाई पखाल्ने यो गङ्गाजल यो सदन होइन।
एक्जाम टाइममा नहुने, 4 वर्षको कोर्स पढ्दै जाँदाखेरि 6-7 वर्ष पुग्ने, गुणस्तरीय पढाइ नहुने, पढाइलाई व्यावहारिक रूपमा नजोड्ने इत्यादि कारणले विद्यार्थीहरू नेपालमा पढ्नै नचाहने स्थिति अहिले सिर्जना भएको जस्तो देखिन्छ।
हामीले जनतालाई सेवा गर्छु भनेर नमस्कार ज्यू हजुर गरेर भोट माग्ने अनि यहाँ आएपछि जनतामाथि दमन गर्ने मालिक बन्न खोज्ने यो विधेयक ल्याएर हामीले कस्तो राजनीतिक चरित्र परिकल्पना गरिरहेछौँ? कुनै पनि पोलिटिकल पार्टीमा नेपालको समुदाय नअट्ने, ताकि उहाँहरूले हिंसाकै बाटो रोज्नुपर्ने। परिमार्जन गर्नु छ, आफ्नो पोलिटिकल पार्टी परिमार्जन गर्नु।
समाजवादको परिकल्पना औषधि मूलोकै कारण कोही पनि बिरामी नेपाली विपन्न बनाइनु हुँदैन। यस्तोमा अझ स्वास्थ्यतर्फको बजेट घटाउने, के राज्यले जनता उपचार नपाएर मरिरहन् भन्न खोजेको हो?
त्यसैले म फेरि पनि दोहोऱ्याउन चाहन्छु, सरकारले कुन कुन विषयमा विधेयक बनाउन चाहेको हो, सरकारले कुन कुन विषयमा काम गर्न चाहेको हो भन्ने कुरा चाहिँ अधिवेशन सुरु हुनुभन्दा अगाडि सरकारले सांसदहरूलाई लिस्ट बनाएर दिनुपर्छ। यो सांसदको विशेष अधिकार हो जस्तो लाग्छ, यो दिनै पर्छ, अनि मात्र सैद्धान्तिक छलफलहरू अर्थपूर्ण तरिकाले प्रस्तुत हुन्छन्।
कहिलेकाहीँ लाग्छ हाम्रो देशका उच्च ओहदामा रहेकाहरूले जनतालाई शिक्षा दीक्षा दिए उनीहरू बाठा हुन्छन् र हामीलाई गरिखान दिन्नन् भनेर शिक्षाको पहुँचमा अभाव गराइरहेका छन्।
सरकारी अस्पतालमा बिरामीको चाप धान्न नसकिने भएको छ। एउटा अपरेसनलाई महिनौ कुर्नुपर्ने अवस्था छ। पालो आउँदासम्म बिरामीको मृत्यु भइसकेको हुन्छ। 32,000 दर्ता चिकित्सक छन्, तर मन्त्रालयसँग जम्मा 1200 जना डाक्टर मात्र छन्। गाउँ गाउँमा डाक्टर पुगेनन्, गएनन्, छैनन् भनिन्छ, तर गाउँ गाउँमा डाक्टर पुर्याउने सिद्धान्त खोइ? 2046 सालको दरबन्दीले आजको जनसङ्ख्या र बिरामीको चाप धान्न सक्दैन।
म यो सदनमा उमेरको हिसाबले सबैभन्दा कम उमेरको सांसद र कान्छी सांसदको रूपमा झापाको भद्रपुरमा रहेको मेची अस्पतालमा सरकारी दरबन्दी 40% भन्दा बढी खाली छन्, जसको असर त्यहाँका प्रत्यक्ष जनताहरूले भोगिरहेका छन्। नयाँ बनेको अस्पतालको भवनको निर्माण म्याद कटेको 7 महिना भइसक्दा समेत हालसम्म हस्तान्तरणको प्रक्रिया अगाडि समेत बढाइएको छैन।
अनुचित लेनदेनको मात्रै होइन, ब्याङ्कहरूको पनि यो खालको एउटा अभ्यासले गर्दा धेरै नेपालीहरू मारमा परेर एउटा आत्महत्या गर्नुपर्ने स्थिति आइपरेको छ। धेरै मान्य सांसदहरूलाई यो मेसेजहरू, सन्देशहरू, फोन कलहरू पनि आउने गरेको छ। यी विषय कहाँ समेट्ने, यस्ता विषयलाई पनि समेटिनुपर्छ जस्तो लाग्छ मलाई।
श्री सुमना श्रेष्ठ, त्यस पछाडि मान्य सदस्य श्री सोभिता गौतम।
सम्मानीय सभामुख महोदय, हाम्रा विद्यार्थीहरू बाहिर किन जान्छन् त्यसको हामीसँग सर्वे छ कि छैन होला? छैन भने चाहिँ गर्नु पर्यो। हाम्रो विद्यार्थीहरू बाहिर किन जान्छन्? चोइस नपाएर जान्छन् कि एउटा लाइफस्टाइलको लागि जान्छन् कि जब अपर्च्युनिटिजको लागि किन जान्छन् त थाहा हुनु पर्यो नि, होइन? यत्तिकै गइरहेछ त्यसकारण अर्को एउटा अप्सन क्रिएट गर्छु भने त्यो त एकदम हचुवाको भरमा एकदम धेरै पैसा इन्भेस्ट गर्ने हुन्छ। तर त्यो भन्दै गर्दा लिबरल आर्ट्सले indeed it produces really well rounded individuals. Liberal आर्ट्सको करिकुलमको through गएको विद्यार्थीहरू टेक्निकल विद्यार्थीहरूभन्दा विविध सब्जेक्टहरू लिएर पढ्ने भएकोले उहाँहरूसँग बढी कुराको ज्ञान हुन्छ। त्यो गिभनै हो, त्यो करेक्ट हो। तर त्यो भन्दै गर्दा म सभामुख मार्फत शिक्षा मन्त्रीज्यूसँग केही कुरा चाहिँ नि रिक्वेस्ट गर्न चाहन्छु। यदि यो विश्वविद्यालय एउटा अप्सन अहिले एक्जिस्टिङ कतिवटा विश्वविद्यालय छ, युएसजीमा हेऱ्यो भने 11 भन्छ, कान्तिपुरको आर्टिकलमा 20 भन्छ, खास कतिवटा विश्वविद्यालय छ नेपालमा अप्रुभल ऐन भएको? यदि हामीले विश्वविद्यालयमाथि विश्वविद्यालय, अप्सनमाथि अप्सन दिँदै जाने हो भने हामी कहिले रोक्छौँ? 50वटा भएपछि रोक्छौँ कि 60वटा भएपछि रोक्छौँ कि 30वटा भएपछि रोक्छौँ? कहिले रोक्छौँ? यसको लागि एउटा डिरेक्सन चाहियो, एउटा भिजन चाहियो। त्यो भिजनको लागि हामीलाई उच्च शिक्षा ऐन चाहिन्छ, त्यसको लागि छाता विश्वविद्यालय ऐन चाहिन्छ, त्यसको लागि कुलपति चाहिँ नि हाम्रो प्रधानमन्त्री हुने जुन प्रविधि छ, परम्परा छ, त्योभन्दा चाहिँ नि फरक हुनु पर्यो। र म सभामुख मार्फत शिक्षा मन्त्रीज्यूलाई के रिक्वेस्ट गर्न चाहन्छु, के आग्रह गर्न चाहन्छु भन्दा, यदि यो नेपाल विश्वविद्यालय साँच्चैकै रोल मोडल विश्वविद्यालय हुने हो भने यसको ऐन हामीलाई नेपाललाई चाहिने हो भने टियुको ऐन पनि परिमार्जन गरेर यो बनाउनु पर्यो, केयुको पनि यस्तै बनाउनु पर्यो। यसले यदि डेलिभर गर्छ भने त अरू विश्वविद्यालयहरूलाई यत्तिकै पैसा खन्याएर पैसा खन्याएर तर टाइममा एक्जाम नलिने, यो प्रश्नपत्र नेपाली अङ्ग्रेजीमा नदिने अथवा तपाईँको रिजल्ट पब्लिस नगरिदिने टाइममा, विद्यार्थीहरूलाई यत्तिकै झुलाइदिने यावत प्रब्लमहरूबाट त हामीले एउटा निकास पाउँछौँ होला। त्यसको पनि एउटा टाइमलाइन चाहियो, त्यसको पनि एउटा खाका चाहियो। अनि हामीलाई चाहिने एकदम स्पेसिफिकल्ली चाहिने विश्वविद्यालय परिषद पनि हो। कसलाई अफिलिएसन दिने, कसलाई अफिलिएसन नदिने, हरेक विश्वविद्यालयको लागि यहाँबाट ऐन त हुने होइन नि त, यसको लागि एउटा परिषद चाहियो। पहिला कलेज बनोस्, त्यसपछि डिम्ड युनिभर्सिटी बनोस्, त्यसपछि युनिभर्सिटी बनोस्। यही सिलसिलामा खास खोप विश्वविद्यालय, खोप विद्यालय त अलरेडी स्टुडेन्ट्सहरूलाई पढाइसक्यो, यतिजना इन्जिनियर्स निकालिसक्यो, त्यसलाई नदिने चाहिँ नि यो मैले रिजनै बुझ्न सकिरहेको छैन। किन एउटालाई प्रायोरिटी र डेलिभर गरिसकेको विश्वविद्यालयलाई चाहिँ नि त्यो अप्रुभल ऐन किन पास नगरेको होला, त्यो चाहिँ नि मलाई बुझ्न पनि मन लाग्यो। हामीले यसलाई टियु जस्तै हुन नदिने हो भने बोर्ड अफ ट्रस्टीको, धन्यवाद, बोर्ड अफ ट्रस्टीको चाहिँ नि नियमावलीमा होइन ऐनमा हुनुपर्छ।
मान्य सदस्य, तपाईँको समय सकियो।
धन्यवाद।
मान्य सदस्य सोभिता गौतम, त्यसपछि मान्य सदस्य श्री सूर्यप्रसाद ढकाल।
सम्माननीय सभामुख महोदय, 2080 असार 13 गते बुधबार नयाँ पत्रिकामा एउटा समाचार प्रकाशित भएको थियो। त्यो समाचार म यहाँहरू समक्ष ध्यान आकर्षण गराउन चाहन्छु। विदेश जाने विद्यार्थीको सङ्ख्या बढेपछि 539 क्याम्पस बन्द हुने अवस्थामा भन्ने शीर्षकमा समाचार छापिएको थियो। यो तथ्याङ्क विश्वविद्यालय अनुसन्धान आयोगबाट लिएको रहेछ। त्यस्तै यो नो अब्जेक्सन सर्टिफिकेट एनओसीको कार्यालयमा गत वर्ष 2079 असार यताको मात्रै हो। यो एनओसी लिने विद्यार्थीको सङ्ख्या पनि 82,700 रहेको त्यो तथ्याङ्कले देखाएको छ। यो प्रत्येक वर्ष बढ्ने सङ्केत पनि देखिएको छ, किनकि भइरहेको विश्वविद्यालयमा भिसी नियुक्त नहुने, एक्जाम टाइममा नहुने, 4 वर्षको कोर्स पढ्दै जाँदाखेरि 6-7 वर्ष पुग्ने, गुणस्तरीय पढाइ नहुने, पढाइलाई व्यावहारिक रूपमा नजोड्ने इत्यादि कारणले विद्यार्थीहरू नेपालमा पढ्नै नचाहने स्थिति अहिले सिर्जना भएको जस्तो देखिन्छ। मलाई अस्ति भर्खर मात्रै एकजना युवा मित्रले वाट्सएपमा मेसेज पठाउनु भएको थियो, यो राजर्षि जनक विश्वविद्यालयमा भिसी विहीन भएको कारणले 2 वर्षदेखि प्र्याक्टिकल एक्जाम भइरहेको छैन, विद्यार्थीको भविष्य अन्धकार भयो भनेर यसरी मेसेजहरू पनि आउने गरेका छन्। यसरी सरसर्ती हेर्दाखेरि नेपालमा युवा विद्यार्थीहरू नेपालमा पढ्नै नचाहने जस्तो अवस्था पनि सिर्जना भएको छ। विश्वविद्यालय त शैक्षिक क्रियाकलाप भन्दा पनि बढी अझ राजनीतिको जन्मथलोको रूपमा चिनिन थालेको छ। सबै कर्मचारीको, विद्यार्थीको, सबैको आफ्नो सङ्गठन छ। भिसीदेखि प्रोफेसरहरू सबै दलीय भागबण्डामा नियुक्त हुने प्रक्रिया पनि चलिरहेकै छ। अझ त्यसमा पनि यो विश्वविद्यालय राजनैतिक दलहरूको लागि क्याडर तयार गर्ने एउटा थलो बनेको कुरा हामी सबैलाई थाहा छँदै नै छ। अझ त्यसमा यो नेपाल विश्वविद्यालय विधेयक 2080 जुन प्रस्तुत भएको छ, यस्तो निराशजनक स्थितिमा पनि यो आएको कुरालाई हामी स्वागतै गर्न चाहन्छौँ। तर यो 2022 सम्म आइपुग्दाखेरि 20 भन्दा बढी विश्वविद्यालय र 1440 आङ्गिक तथा सम्बन्धन प्राप्त कलेजहरू सञ्चालनमा हुँदाखेरि तिनमा लगभग लगभग 4,61,000 विद्यार्थी विभिन्न तह र विषयमा अध्ययनरत छन् भन्ने कुरा तथ्याङ्कले देखाएको छ। जसलाई चाहिँ यो 4 वर्ष 2 वर्ष अनि यो डक्टरेट लेभलको सबै कुराहरूमा तहगत डिभाइड गर्दाखेरि चाहिँ एउटा प्रोग्राममा लगभग 32 जना विद्यार्थी पर्ने रहेछन् र यो 32लाई पनि विषयगत उसमा बाँड्ने हो भनेदेखि, जस्तो आर्ट, साइन्स, कमर्स यसमा बाँड्ने हो भनेदेखि एउटा विषयमा 5-6 जना भागमा आउँदा रहेछन्। यसरी हेर्दाखेरि विश्वविद्यालयको अनुपात र विद्यार्थीको अनुपात हेर्दाखेरि नयाँ विश्वविद्यालय लिएर आउँदै गर्दाखेरि यो नयाँ विश्वविद्यालय यस्तो अवस्थामा कसरी सञ्चालन हुन सक्छ, सरकारले यसलाई कसरी हेरिरहेको छ भन्ने कुरा पनि स्पष्ट आवश्यक पर्छ जस्तो लाग्छ मलाई। यस्तो अवस्थामा अब यो शिक्षालाई व्यवसाय र सिपसँग जोड्नुपर्ने आवश्यकता हो जस्तो लाग्छ। यस्तो निराशजनक स्थितिमा पनि नयाँ विश्वविद्यालय आउँदै गर्दाखेरि हामीले स्वागत त गर्नै पर्छ, तर सवाल चाहिँ कतिवटा विश्वविद्यालय आए भन्दा पनि विश्वविद्यालयमा विद्यार्थीहरू कसरी टिकाउने हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो भन्ने कुरा चाहिँ हो। यो नयाँ विश्वविद्यालय आउँदै गर्दाखेरि पनि विशेष गरी युज नभएका बिल्डिङहरूलाई चाहिँ संरचनाहरू चाहिँ नि त्यसरी युज गरियोस्।
मान्य सदस्य, समय सकियो।
अनि त्यस पछाडि यो भिसीहरू कम्पिटिसनको माध्यमबाट नियुक्त गरियोस्। शिक्षालाई व्यवसाय र सिपसँग जोड्नुपर्छ भन्ने कुराको चाहिँ स्पष्ट अवधारणा होस्। नेपालमा बारम्बार मैले भनिरहेको छु, यो पार्ट टाइम जब सिस्टमलाई पनि एउटा लागू गरौँ ताकि विद्यार्थीहरूले काम गर्दै पढ्न पाउन् र विद्यार्थीहरू नेपालमा टिक्न सक्ने स्थितिको पनि सिर्जना होस्। त्यसैले अब यो कुराहरू ध्यान दिँदै गर्दाखेरि धेरै मान्यज्यूहरूले पनि राखिसक्नु भएको छ। खोपो विश्वविद्यालय विधेयकलाई पनि जति सक्दो चाँडो यो संसदमा पेश गरौँ भन्ने कुरा व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
मान्य अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक मान्य सदस्य श्री सुमना श्रेष्ठलाई उक्त विरोध गर्नुपर्नाको कारण संक्षिप्त मन्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनट।
सम्मानीय सभामुख महोदय, यो असल मनसायले ल्याएको विधेयक त हुँदै होइन। यो शक्ति पृथकीकरणको सिद्धान्त विपरीत छ। बुँदागत रूपमा भन्नुपर्दा यो संविधानको धारा 1, धारा 21 र धारा 46 विपरीत छ। संविधान विपरीतको यो विधेयक कसरी कानुन मन्त्रालयको टेबलबाट पास भयो म जान्न चाहन्छु। यो कानुनी सिद्धान्त विपरीत मुलुकी अपराध संहिता दफा 41 विपरीत पनि छ। यो सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित नजिर विपरीत छ। पढ्नुहोला, निर्णय नम्बर 8013 नेपाल कानुन पत्रिका 2066 अङ्क 9 मा पनि छ। यो म पढेर पनि सुनाउँछु। कानुन र संविधानको मनसाय जुनसुकै मुद्दा फिर्ता लिन हुन्छ भन्ने होइन र सरकारको उद्देश्य दण्डहीनतालाई प्रोत्साहन दिनु पनि होइन। गम्भीर प्रकृतिका मानवीय कानुन उल्लङ्घन भएका मुद्दाहरूमा समेत विषयवस्तुको गम्भीरता नहेरी सरकारले फिर्ता लिँदै जाने र अदालतले पनि औचित्यतर्फ नहेर्ने हो भने जनताको जीवधनको संरक्षण गर्ने सरकारको उत्तरदायित्व तथा जवाफदेहितापनको अभाव हुन गई कानुनी राज्यको अस्तित्वमै प्रश्न उठ्छ। हामीले कस्तो नेपाल परिकल्पना गरिरहेका छौँ सभामुख महोदय? यो धेरै अन्तर्राष्ट्रिय कानुनहरूमा हामीले सही गरेका छौँ, त्यसको विपरीत पनि छ। यो अदालतको काम कर्तव्य र अधिकारमा प्रत्यक्ष राजनीतिक कर्मीहरूको हस्तक्षेप भयो। मैले यी आधारहरू दिएँ। अब म सामान्य नेपाली नागरिकको आँखाबाट यो विधेयक तौलन्छु। यो हामीले राजनीतिको नाममा कसलाई बचाउन ल्याएको ऐन हो, यो विधेयक हो। यो इँटा भट्टामा मान्छे जिउँदै पोल्ने मान्छेलाई बचाउन ल्याएको हो कि एम्बुलेन्सबाट मान्छे थुतेर मान्छे बचाउनलाई ल्याएको हो? यो एम्बुलेन्सबाट मान्छे थुतेर मान्छे मार्ने मान्छेलाई ल्याएको हो अथवा भाला रोपेर मान्छे मार्नेको मान्छेलाई बचाउनलाई ल्याएको हो? यो कसको लागि ल्याएको हो यो विधेयक? नेपालीको लागि ल्याएको त होइन। आयोगमाथि आयोग गठन हुन्छ तर कहिले पनि त्यो आयोगको प्रतिवेदन सार्वजनिक हुँदैन। कसलाई बचाउनलाई? हामीले जनतालाई सेवा गर्छु भनेर नमस्कार ज्यू हजुर गरेर भोट माग्ने अनि यहाँ आएपछि जनतामाथि दमन गर्ने मालिक बन्न खोज्ने यो विधेयक ल्याएर हामीले कस्तो राजनीतिक चरित्र परिकल्पना गरिरहेछौँ? कुनै पनि पोलिटिकल पार्टीमा नेपालको समुदाय नअट्ने ताकि उहाँहरूले हिंसाकै बाटो रोज्नुपर्ने, परिमार्जन गर्नु छ आफ्नो पोलिटिकल पार्टी परिमार्जन गर्नु, नेपालको संविधान विपरीतको विधेयक ल्याउने होइन। जस्तो सुकै अपराधलाई पनि राजनीतिको नाम दिएर कुकर्म र अपराधलाई प्रश्रय र संरक्षण दिन पाइँदैन। अपराधलाई पखाल्ने यो गङ्गाजल यो सदन होइन। राजनीतिको परिभाषा नै हामीले परिवर्तन गर्दैछौँ यो विधेयक मार्फत। त्यति मात्र होइन सभामुख महोदय, अपराधलाई राजनीतिकरण र निस्वार्थ भावले गर्नुपर्ने राजनीतिलाई अपराधीकरण गर्दैछौँ। एउटा अपराधी र राजनीतिज्ञको डेफिनेसन नै हामीले धमिल्याइरहेका छौँ। यो कस्तो विधेयक हो यो? आज हामी जननिर्वाचित सांसदहरू छौँ। आज अङ्कगणितबाट यो हुन्छ हुँदैन भनेर पास गर्ने हो भने म यही रोस्ट्रमबाट आह्वान गर्न चाहन्छु, नेपाललाई माया गर्ने, संविधानलाई मान्ने र नेपाल रुल अफ ल हुनुपर्छ, चेक एन्ड ब्यालेन्स हुनुपर्छ भन्ने मान्छेहरूलाई जानुस्, अदालतमा जानुस्। यो विधेयक पास भयो भने यसको विरुद्ध मुद्दा हाल्नुहोस्।
संविधानको विपरीत छ यो। यस्तो गरेर हामीले देशको सेवा गर्न सक्दैनौँ। यस्तो गरेर नेपाल बन्दैन। दण्डहीनताको देश नेपाल होइन। सक्यो, हिंसाको च्याप्टर नेपालको इतिहासमा सक्यो। अब हामी एउटा ठाउँमा आइसकेका छौँ। अब हिंसालाई नेपालमा कसै दलको राजनीतिक आडमा चोख्याउन पाइँदैन। धन्यवाद।
म यो सदनमा उमेरको हिसाबले सबैभन्दा कम उमेरको सांसद र कान्छी सांसदको रूपमा सुरुवातबाट नै मेरा अग्रजहरूबाट केही सिक्न सक्छु कि भनेर सम्पूर्ण सदन र समग्र राज्य सत्ता र मेरा अग्रजहरूको गतिविधि ध्यान दिएर निहालिरहेकी छु, अध्ययन गरिरहेकी छु। तर देश र जनताको पक्षमा यो सदनप्रति जनताले जुन अपेक्षा राखेका थिए त्यसमा हामी खडा हुन नसकेको स्पष्ट रूपमा आभास हुन थालिसकेको छ। सभामुख महोदय, राजनीतिले लिएको मोडका बारेमा हामी सबैजना जानकार नै छौँ, तर सधैँ राजनीतिका त्यस्ता मोडहरूलाई जिम्मेवार देखाएर सार्वभौम यो सदन पन्छिन मिल्दैन। विविध राजनीतिक घटनाक्रमले सदनको काम कारबाहीमा कुनै असर नपरोस् भनेर हामी सचेत हुन जरुरी छ। हाम्रो पार्टीले यस विषयमा ध्यान दिँदै सदनको आफ्नै क्यालेन्डर अर्थात् पात्र भनेर आवाज उठाइरहेको छ, आफ्नै क्यालेन्डर हुनुपर्छ भनेर आवाज उठाइरहेको छ, जुन आंशिक रूपले सम्बोधन पनि भएको छ र आशा छ छिट्टै नै सदनले आफ्नै क्यालेन्डरको प्रयोग गरेर आफ्ना काम कारबाहीहरू अगाडि बढाउनेछ भन्नेमा। सभामुख महोदय, जनताले म जनप्रतिनिधि भएकाले मलाई केही प्रश्नहरू राख्ने गर्दछन्। म ती प्रश्नहरू आज सभामुख सामु राख्न चाहन्छु। सभामुख महोदय, कति दिनभित्र प्रतिनिधि सभाको नियमावली पास हुन्छ? कति दिनभित्र संसदीय समितिहरू बन्नेछन् र कुन दिनबाट सदन संविधानले परिकल्पना गरे अनुसारको आफ्नो काम कारबाहीमा गतिशील भएर अगाडि बढ्छ? सभामुख महोदय, हुन त राज्यमा प्रधानमन्त्री एक्लैले 16-16वटा मन्त्रालय सम्हालेको बेला यो सदन मार्फत जनताका तत्त मन्त्रालय अन्तर्गतका समस्या राखौँ कि नराखौँ दुविधामा छु। तर व्यक्ति होइन, प्रणालीमा विश्वास गर्ने भएकाले म झापा जिल्लाका जनताले भोगिरहेको केही समस्याहरूका बारेमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। झापाको भद्रपुरमा रहेको मेची अस्पतालमा सरकारी दरबन्दी 40% भन्दा बढी खाली छन्, जसको असर त्यहाँका प्रत्यक्ष जनताहरूले भोगिरहेका छन्। नयाँ बनेको अस्पतालको भवनको निर्माण म्याद कटेको 7 महिना भइसक्दा समेत हालसम्म हस्तान्तरणको प्रक्रिया अगाडि समेत बढाइएको छैन। भएको पुरानो भवन पनि आंशिक रूपमा क्षतिग्रस्त अवस्थामा छ। न त अस्पतालमा सरसफाइको काम राम्रोसँग हुन्छ, न त त्यहाँका जनताहरूले राम्रोसँग सेवा नै पाइराखेका छन्। त्यसैले अस्पतालको उचित र नियमित सञ्चालनका लागि समय समयमा अनुगमनको टोली खटाएर अस्पतालको उचित व्यवस्थापनको लागि पहल गराउन सभामुख मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, विगत 15 वर्षमा मात्रै झापामा हात्तीको आक्रमणबाट 52 जना नेपाली र 5 जना विदेशीहरूले ज्यान गुमाइसकेका छन्। करोडौँ खाद्यान्न बालीहरूको क्षति भएको छ भने कैयौँ घरमा क्षति पुगिसकेको छ। एकातिर हात्तीबाट ज्यान गुमाउनु पर्छ कि भनेर जनताहरू चिन्तित छन् भने अर्कातिर हात्तीले ल्याएको विनाशको कारण पीडित बन्न पुगेका जनताहरूले राहत पाउन समेत समस्या भोगिरहेका छन्। त्यसैले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग अन्तर्गतको वन्यजन्तु क्षति राहत निर्देशिका 2069मा राहत वितरण सेवा वडा स्तरबाट नै प्राप्त हुन सक्ने गरी परिमार्जन गर्नुपर्ने कुरामा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2080-81 को विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा माननीय अर्थमन्त्रीज्यूले सुरुमै अर्थतन्त्रका यावत समस्याहरू दर्शाउनु भएको छ। यो राम्रो हो। विगतमा नीति कार्यक्रम बजेट केवल कर्मकाण्डी मात्र हुने, सरकारले जे पेश गर्यो त्यही पारित हुने चलन थियो। तर आशा गरौँ यसपटक यस सदनबाट अधिकांश सुझावहरू समावेश गर्ने परम्पराको थालनी हुनेछ। बजारमा बजेट सङ्कुचित हुने हल्ला छ। यो साँचो हो भने सङ्कुचनले स्वास्थ्य, शिक्षा, कृषि जस्ता क्षेत्र प्रभावित हुन्छन् कि हुँदैनन्? यदि हुन्छन् भने हामीले सैद्धान्तिक रूपमै निशुल्क स्वास्थ्य सेवा, सार्वजनिक शिक्षा सबलीकरण र कृषि मल अनुदानका कार्यक्रममा बजेट कटौती गर्न मिल्दैन। बुँदा 9 मा सङ्घीयता सबलीकरणको सिद्धान्त अपनाउने लेखिएको छ। केमा सबलीकरण? कार्य सम्पादनमा कि सेवा थप गर्नेमा?
धेरै कार्यक्रमहरूमा बजेट डुप्लिकेसन हुने गरेको छ। कुनै योजनाका लागि तिनै तहबाट बजेट पर्ने, कुनैमा भने तिनै तहको ध्यान नपुग्ने अवस्था छ। यो डुप्लिकेसन रोक्नका लागि समन्वयको एउटा च्यानल बनाउन आवश्यक छ। साँच्चै आर्थिक सङ्कट हो भने चालु खर्च, सामान्य खर्च कटौतीको लागि के सोचिएको छ? यसको सिद्धान्त उल्लेख छैन। राष्ट्रसेवकहरूको पारिश्रमिक सुनिश्चित हुनुपर्छ। बरु राज्यलाई भार पर्ने गरी जनप्रतिनिधिहरूको सेवा सुविधा निर्मम रूपले काट्न जरुरी छ। तर आम सरकारका आधारभूत र सेवामुखी कार्यक्रमका बजेट कुनै पनि हालतमा सङ्कुचित गरिनुहुन्न। खस्कदो सरकारी संयन्त्रमा संविधान प्रदत्त मौलिक हक स्वास्थ्यलाई सुनिश्चित गर्ने सिद्धान्त यसमा के छ स्पष्ट भएन। हिजोकै सिद्धान्त, हिजोकै प्राथमिकता, हिजोकै काम गराइले आजको अवस्था परिवर्तन हुन सक्दैन। 20 वर्ष अघि नेपालमा 176वटा आयुर्वेदिक औषधि उत्पादन हुने गर्थे, तर अहिले 5-6वटा मात्र बन्छन्, अरू आयात हुन्छन्। स्वदेशी औषधि उत्पादन र जडीबुटी प्रवर्धनमा प्राथमिकता किन भएन? म स्मरण गराउन चाहन्छु, विकासशील मुलुकले कम्तीमा आफ्नो कुल बजेटको 10% स्वास्थ्यलाई छुट्याउनुपर्छ भनी विश्व स्वास्थ्य सङ्गठनले भनेको छ, तर 5% मात्र छुट्याउने गरिन्छ। अझै सुन्दैछु, यस वर्ष त गत वर्षको भन्दा 40% बजेट घटाइँदैछ रे। के यो साँचो हो? सरकारी अस्पतालमा बिरामीको चाप धान्न नसकिने भएको छ। एउटा अपरेसनलाई महिनौ कुर्नुपर्ने अवस्था छ। पालो आउँदासम्म बिरामीको मृत्यु भइसकेको हुन्छ। 32,000 दर्ता चिकित्सक छन्, तर मन्त्रालयसँग जम्मा 1200 जना डाक्टर मात्र छन्। गाउँ गाउँमा डाक्टर पुगेनन्, गएनन्, छैनन् भनिन्छ, तर गाउँ गाउँमा डाक्टर पुर्याउने सिद्धान्त खोइ? 2046 सालको दरबन्दीले आजको जनसङ्ख्या र बिरामीको चाप धान्न सक्दैन। राज्य संयन्त्र वितरणमुखी मात्र नभई प्रभावकारी उपयोगीमुखी बनाउन जरुरी छ। बजेटको 70% मात्र खर्च हुन्छ, त्यसको पनि ठुलो हिस्सा अन्तिम समयमा भत्तामुखी कार्यक्रम मार्फत खर्च हुने गरेको छ। यो प्रवृत्ति रोकिनुपर्छ। अर्को अपनाउनु पर्ने सिद्धान्त हो समय सापेक्ष सेवा सुविधा। 1990को दशकमा मृत्युको प्रमुख कारण टिबी जस्ता सङ्क्रामक रोग हुन्थे भने अहिलेको अवस्थामा दीर्घ रोग, मुटु रोग जस्ता प्रमुख कारण बनेका छन्। इसेन्सियल ड्रग लिस्ट रिभाइज गर्न जरुरी छ। अर्को तथ्य स्मरण गराउन चाहन्छु, महँगो स्वास्थ्य उपचार खर्चको कारण आउट अफ पकेट एक्सपेन्डिचरले गर्दा वार्षिक रूपमा 5 लाख नेपालीहरू गरिबीको रेखामुनि पुग्न बाध्य छन्। समाजवादको परिकल्पना औषधि मूलकै कारण कोही पनि बिरामी नेपाली विपन्न बनाइनु हुँदैन। यस्तोमा अझ स्वास्थ्यतर्फको बजेट घटाउने, के राज्यले जनता उपचार नपाएर मरिरहन् भन्न खोजेको हो? यसपालि if no if no but कुल बजेटको 10% स्वास्थ्यमा छुट्याइनुपर्छ। सार्वजनिक सरकारको यो सवाल जोडिरहँदा अर्को प्रसङ्ग जोड्न चाहन्छु। पत्र पत्रिकामा देखे अर्थमन्त्रीज्यूले पूर्व अर्थमन्त्रीज्यूहरूसँग गर्नुभएको बैठकको फोटो देखे। What an irony! अर्थतन्त्र अप्ठ्यारोमा छ, खर्च कटाउनु पर्छ भन्ने, अनि बैठक चाहिँ 5 तले होटेलमा गर्ने। के बजेट अभाव र खर्च कटौती केवल गरिब निहुखा किसान, विद्यार्थी र आम नेपालीलाई मात्र हो? के हामी यस्ता कार्यक्रमहरू मन्त्रालयकै सभा हलमा पानी मात्र खाएर गर्न सक्दैनौँ? मितव्ययिताको उदाहरण हामीबाटै प्रस्तुत गर्न थालौँ। आगामी बजेटमा यस्ता भत्तामुखी खुद्रे कार्यक्रमहरू पूर्ण रूपमा हटाउनुपर्छ।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
धन्यवाद।
मलाई हाम्रो समाज कस्तो धन भएर ऐश्वर्य नभएको समाज जस्तो लागिरहेछ। जब कसैले ऋण दिन्छ त्यो इन्ट्रेस्ट रेट, त्यसको ब्याज भनेको त्यो मान्छेले गर्ने काम त्यसको रिस्कमा आधारित भएर फर्मल इकोनोमीमा हुन्छ। तर मिटर ब्याज दिने, जसमा ट्याक्सीको मिटर जस्तो मिटर चढ्ने पैसा त रहेछन्, तर ऐश्वर्य चाहिँ नरहेछन् मिटर ब्याज दिने मान्छेहरूमा। त्यो म के भन्छु भन्दा नेताको दर्जा पाएका हामीहरू, हामीले भाषणबाट हुन्छ, केसबाट हुन्छ, हामीले समाजको चरित्र पनि परिवर्तन गर्नुपर्ने जिम्मेवारी हाम्रै हो। सहकारीमा अहिले पूर्व वक्ताहरूले पनि भन्नुभयो, सहकारीमा पैसा दिएको छैन, आफू भने 3-4 करोडको गाडी चढेर हिँड्छन्। त्यस्ता मान्छेहरूलाई हामीले के गर्छौँ? नमस्कार गरेर भलाकुसारी गर्छौँ कि भन्छौँ? यो भएन। त्यसकारण हाम्रो जिम्मेवारी पनि हो, किनभने यो सामाजिक स्तरमै परिवर्तन गर्नुपर्ने मनोवृत्ति हो कि पैसा मात्रै सबै होइन। त्यो पैसा कसरी आर्जित भयो, त्यो पैसा कसरी लगानी भयो, त्यसमा पनि कुनै समाजमा पाउने सम्मान पैसामा मात्रै निर्धारित हुनु हुँदैन। मिटर ब्याजको यो जुन विधेयक आएको छ त्यसमा मैले देखेको सैद्धान्तिक रूपमा गृह मन्त्रालयले गर्नुपर्ने र यसमा हामीले राख्नुपर्ने संशोधनहरू चाहिँ यसमा समय अवधि तोकेको छैन। कति वर्ष पछाडि जाने, 20 वर्ष पछाडि जाने कि 50 वर्ष पछाडि जाने, कति वर्ष पछाडि जाने, त्यसको लागि डेटा अलिक पुगेको छैन। त्यसमा हामीले हेर्नुपर्छ। हैरानी भनेर शब्द लेखेको छ, कसको तजबिजीमा कुनै हैरानी हो होइन भनेर निष्कर्षमा आउने, त्यो पनि छैन। त्यसपछि एकदम महत्त्वपूर्ण अहिलेसम्म, किनभने यो आजको यो सरकारको मात्र प्रब्लम होइन, यो पहिला सरकारदेखि नै आएको, कसको राजनीतिक संरक्षणमा अहिलेसम्म मिटर ब्याजीहरूले न्याय पाएका छैनन्? किन उहाँहरू काठमाडौँसम्म आउनु पर्यो? यो मैले पटक पटक उठाएको छु, यो विधेयकमा यो कतै लेखेको छैन। र जबसम्म एक्सेस टु फाइनेन्स हुँदैन, जबसम्म मान्छेले आफ्नो सानोतिनो काम गर्नको लागि ऋण प्रवास एक्सेस हुँदैन, हामीले सल्टाउँदैनौँ। त्यसकारण यो विधेयकमा थप्नुपर्ने कुरा अर्थ मन्त्रालयलाई जोडेर यो एउटा पनि हो। र अन्त्यमा जति पनि आयोगहरू छन्, मिटर ब्याज कुन वर्ग कुन समुदायलाई बढी परेको छ त्यो त तत्त दलित आयोग छ, महिला आयोग छ, मधेसी आयोग छ, उहाँहरूले पनि उठाउनु पर्यो र उहाँहरूको टिओआरमा पनि यो थपिदिनु पर्यो कि पछि यस्तो भयावह सिचुएसन चाहिँ नहोस् जहाँ समाजमा धन छ ऐश्वर्य पटक्कै नहोस्।
मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 प्रतिनिधि सभामा टेबल भएको छ। हालको अवस्थामा जुन मिटर ब्याजको समस्या देखिएको छ, यसलाई समाधान गर्नको लागि तत्कालीन अवस्थामा यो विधेयक नितान्त रूपमा आवश्यक देखिएको भए तापनि प्रक्रियागत हिसाबले हेर्दा चाहिँ सरकारले प्रतिनिधि सभालाई व्यवस्था गरेको हो कि भन्ने कुरा देखिन्छ। अझ भनौँ, प्रतिनिधि सभालाई छायामा पारेको हो कि भन्ने पनि भान हुन्छ। मैले अस्ति पनि एउटा छलफलमा भाग लिँदै गर्दा भनेको थिएँ, प्रतिनिधि सभा सरकारको कठपुतली होइन। सम्माननीय सभामुख महोदय, सरकारलाई जे जे मन लाग्छ त्यस्ता खालका कानुनहरू के के ल्याउन मन लाग्छ ती खालका कानुनहरू यसरी लिएर आउने हो भनेर जुन चार्ट रोस्टर एउटा चाहिँ प्रतिनिधि सभालाई अधिवेशन सुरु हुनुभन्दा अगाडि नै उपलब्ध गराउनुपर्छ भन्ने कुरा मैले अगाडि पनि राखेको थिएँ र आज पनि फेरि त्यही कुरा दोहोऱ्याउन चाहन्छु। आज सदनमा टेबल भएर सैद्धान्तिक छलफल हुँदैछ, तर आजको दिनसम्म पनि हाम्रा माननीय सांसदज्यूहरूसँग आज जुन विषयमा छलफल हुँदैछ त्यसको विधेयकको आज एउटा कपी पनि छैन र के को आधारमा सैद्धान्तिक छलफल गर्दैछौँ हामी, यो महत्त्वपूर्ण प्रश्न हो जस्तो लाग्छ मलाई। त्यसैले म फेरि पनि दोहोऱ्याउन चाहन्छु, सरकारले कुन कुन विषयमा विधेयक बनाउन चाहेको हो, सरकारले कुन कुन विषयमा काम गर्न चाहेको हो भन्ने कुरा चाहिँ अधिवेशन सुरु हुनुभन्दा अगाडि सरकारले सांसदहरूलाई लिस्ट बनाएर दिनुपर्छ। यो सांसदको विशेष अधिकार हो जस्तो लाग्छ, यो दिनै पर्छ, अनि मात्र सैद्धान्तिक छलफलहरू अर्थपूर्ण तरिकाले प्रस्तुत हुन्छन्। जे होस्, अब मैले भन्नै पर्ने कुरा जुन विधेयक आउँदैछ त्यो विधेयकमा चाहिँ यो बैंकिङ च्यानलहरू सहज हुने कुराहरू पनि समेटिउन् भन्ने कुरा राख्न चाहन्छु र विधेयकमा वित्तीय साक्षरताका कुराहरू पनि समेटिनुपर्छ जस्तो मलाई लाग्छ। कानुनी दायरामा आउने जुन मुद्दाहरूको कुराहरू छन् तिनलाई द्रुत गतिमा कार्यान्वयन गराउने कुरा पनि सुनिश्चित हुनुपर्छ र पीडितहरू जो जो हुनुहुन्छ उहाँहरूको द्रुत सुनवाई हुनुपर्ने कुरा पनि यसमा सुनिश्चित हुनुपर्छ। हुन त अब अनुचित लेनदेनको कुरा मात्र यो विधेयकमा समेटिने कुरा छ, तैपनि अब जुन ब्याङ्कहरूको कुरा छ म यसमा थोरै जोड्न चाहन्छु। सुरुमा ऋण दिने बेलामा 8-9% ब्याङ्कले ऋण दिन्छ, उचित भनौँ अथवा कागज गरेरै दिन्छ ब्याङ्कले, तर बिस्तारै 15-16% सम्म पनि ब्याङ्कले पनि त्यो ब्याज बढाउँछ अनि त्यो ब्याज पनि साउमा जोड्दै बढाउँदै बढाउँदै लगेको देखिन्छ। यसलाई चाहिँ कसरी हेर्ने सम्माननीय सभामुख महोदय? किनभने यो विषयले पनि नेपाली जनताहरू, व्यवसायीहरू निकै मारमा परेको देखिन्छ। अनुचित लेनदेनको मात्रै होइन, ब्याङ्कहरूको पनि यो खालको एउटा अभ्यासले गर्दा धेरै नेपालीहरू मारमा परेर एउटा आत्महत्या गर्नुपर्ने स्थिति आइपरेको छ। धेरै मान्य सांसदहरूलाई यो मेसेजहरू, सन्देशहरू, फोन कलहरू पनि आउने गरेको छ। यी विषय कहाँ समेट्ने? यस्ता विषयलाई पनि समेटिनुपर्छ जस्तो लाग्छ मलाई। र समग्रमा यो विधेयक आउँदै गर्दाखेरि आम नेपालीले चाहेको जस्तो समस्या सम्बोधन गर्ने ब्याङ्किङ च्यानलका कुराहरू र ब्याङ्कका कुरा सँगसँगै यस्ता जुन हाम्रा अनुचित लेनदेनका कुराहरू छन् यिनलाई राम्रोसँग समेटेर लिएर आयोस् भन्ने कुरा व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु।
मान्य सदस्य समय सकियो।
हवस् त, धन्यवाद।
मान्य सदस्य श्री प्रेम।
सम्मानीय सभामुख महोदय, 3 मिनटमा 81वटा ऐन संशोधन गर्न बनेको विधेयकमा सैद्धान्तिक छलफल कर्मकाण्डी मात्रै लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो थाहा छैन, मलाई चाहिँ एकदम कर्मकाण्डी लाग्यो। यो 79 होइन, यो 81 छ। लास्टको बुँदामा हेर्नुहोस्, दुईटा विधेयक ऐन खारेज गर्ने भनेको छ। त्यसैले अलिकति सतही हुनु भएन, अलिकति गहन अध्ययन गर्नु पर्यो। यो आज पेस भएपछि जम्मा 72 घन्टा हुन्छ संशोधनको लागि। मलाई के लाग्छ, हामी विश्वासघात गर्दैछौँ, जनताको मतमाथि विश्वासघात गर्दैछौँ, यो सदनमाथि विश्वासघात गर्दैछौँ, सांसदलाई रबर स्ट्याम्पको रूपमा हामीले हेर्दैछौँ। हेरिरहेछौँ कि छैनौँ? जे भने पनि अङ्कलले पास गरिदिन्छ, भइहाल्छ नि, होइन? रबर स्ट्याम्प हुन हामी आएका होइनौँ।
2080 साल असार 22 गते यही रोस्ट्रमबाट मैले यो विधेयक दर्ता नहोस् भनेर विरोधको प्रस्ताव पेश गरेकी थिएँ। म फेरि स्मरण गराउन चाहन्छु, कुरो र कुलो जत्ता लगे पनि हुन्छ। यो सदनमा धेरै मिठो मिठो कुराले धेरै गहन कुरालाई एकदम सतही रूपमा लगिदिने पनि परिवेश बनिसकेको छ। त्यसैले म स्मरण गराउन चाहन्छु। बुँदा नम्बर 64 संविधानको धारा 1, धारा 21 र 46 को विपरीत छ। सर्वोच्चको नजिर विपरीत छ। निर्णय नम्बर 8013 र अन्तर्राष्ट्रिय सन्धिहरू विपरीत पनि छ। यो 81वटा ऐन संशोधन गर्दा गर्दै म केही तपाईँहरूलाई डिस्क्रिप्टिभ स्टेटिस्टिक्स पनि दिन्छु। मैले यसको वर्गीकरण गरेको छु के यो शिक्षामा चाहिँ कतिवटा ऐन संशोधन गर्न ल्याएर रहेछ। शिक्षामा 20वटा रहेछ, स्वास्थ्यमा 2टा रहेछ, संवैधानिक आयोगमा 5वटा, श्रम कानुनमा 6वटा, वातावरण कानुनमा 7वटा। त्यसै गरी यसले नछोएको कुन ऐन छ, कुन मन्त्रालय छ? प्रहरी, यातायात, अर्थ, प्रशासन, सम्पत्ति, पर्यटन, ऊर्जा, अन्तर्राष्ट्रिय सम्बन्ध, मिडिया, उद्योग, कारोबार, न्यायालय, प्रविधि, बजार नियमन, सामाजिक सुरक्षा, पञ्जीकरण र बिमा क्षेत्रहरूमा पनि यो विधेयकले छुने रहेछ। कसरी भ्याउने यो? यही रोस्ट्रमबाट प्रधानमन्त्रीज्यूले बजेटको बेला मन्त्रालयहरूबीच समन्वय कमजोर भएको स्वीकार गर्नुभएको थियो, तर त्यही कमजोरीलाई यो विधेयकमा हतियार बनाइएको छ। एक आपसमा समन्वय हुन नसकेको अवस्थामा धेरै क्षेत्रका कानुनलाई मिसमास गरेर गन्जागोल पारेर बिचमा सुटुक्क छिराएको हो यो बुँदा 64। कानुनी रूपमा मात्र होइन, देशको व्यवस्थाकै नयाँ परिभाषा हुन सक्ने, राजनीतिलाई नै नयाँ दृष्टिकोणबाट हेर्न बाध्य बनाएर दूरगामी असर पार्न सक्ने बुँदालाई बिचमा छुटुक्क छिराइएको छ। नलेज बेस इकोनोमी भनेर खुब बजेट तथा नीति तथा कार्यक्रममा भाषण गरेको सुन्यो। अहिले भर्खर विदेशमा नेपाली डाक्टरलाई 8 लाखदेखि 13 लाखको जागिरको लागि पर मन्थ स्यालेरी खोल्या छ, त्यसमा त हामीलाई चिन्ता नरहेछ। यो सतही रूपमा यो कर्मचारीले ल्याएको हो कि विधायिकाले ल्याएको विधेयक हो यो? यसमा प्रश्न चिन्ह उठिसक्यो। हाम्रो कमन एजेन्डा खै, कमन मिनिमम प्रोग्राम खै, कता गयो? सबै बनाउनु पर्छ, देश बनाउनु पर्छ भनेर सतही गफ, सतही गफ, मन घडन्ते कथा ल लोक रिझाएको भाषणबाट हाम्रो देश उँभो लाग्दैन। तपाईँहरूलाई त्यस्तो तालले देश बन्छ जस्तो लाग्छ? सतही कुरा गरेर यस्तो तालले काम गरेर देश मलाई त बन्छ जस्तो लाग्दैन। देश बनाउनमा जोड दिउँ। यो विधेयकहरू त बाई the way हो, तर यो विधेयकहरू पनि यस्तो कमजोर हिसाबले पेश गरेर सदनमाथि अपहेलना चाहिँ नगरौँ। धन्यवाद।
मान्य सदस्य श्री विनिता कठायत, समय 4 मिनट। त्यस पछाडि मान्य सदस्य गीता बस्नेत।
सम्माननीय सभामुख महोदय, यो सदनलाई हेरिराख्दाखेरि जहिले पनि हामी कङ्क्रिटको बाटो, ठुला ठुला भवनको मात्रै कुरा गरेर आउँछौँ। खासै कसैले पनि शिक्षालाई एकदम नै नियालेर कुरा गरेको देख्न पाइएन। हाम्रो शिक्षा ऐन 50 वर्ष पुरानो छ। के अहिले नेपाल 50 वर्ष पुरानो व्यवस्थामा चलिरहने हो? हामीले यसका लागि कहिले बढावा दिने? सुनिन्छ यो ड्राफ्टमा काम भइरहेको छ, त्यसमा हामी सांसदलाई समावेश गराउनु पर्यो। कर्णालीको हकमा सामुदायिक स्कुलहरू धेरै कम छन् र त्यहाँ पढ्ने विद्यार्थी पनि थोरै विद्यार्थी भए पनि उनीहरूको भविष्यसँग खेलवाड भइरहेको छ। वैशाख 1 गतेलाई मात्रै शैक्षिक सत्रको मान्यता दिएको छ। कर्णालीप्रति किन यस्तो गैर जिम्मेवार? फागुन 1 गतेबाट स्कुल सुरु भएपछि विद्यार्थीको हातमा किताब हुनुपर्छ कि पर्दैन? त्यसका लागि फागुन 1 गतेलाई पनि मान्यता दिनु पर्यो। म सभामुख महोदय मार्फत मन्त्री मण्डललाई नै आह्वान गर्न चाहन्छु। शिक्षा भनेको शिक्षा मन्त्रालयसँग मात्रै आबद्ध छैन। शिक्षाले हरेक क्षेत्रमा छोएकै हुन्छ। अहिले जति पनि राष्ट्रहरू शिक्षित, धनी र शक्तिशाली बनेका छन्, उनीहरूले शिक्षालाई प्राथमिकतामा राखेका छन्। शिक्षाले अन्धकारको दिशाबाट उज्यालोतर्फ धकेल्छ भन्ने बोध उनीहरूमा छ। तर हाम्रो देशमा ठुला भवनलाई, बाटोलाई प्राथमिकतामा राखेका छौँ, त्यसलाई नै विकास हो भनेर मानिरहेका छौँ।
कहिलेकाहीँ लाग्छ हाम्रो देशका उच्च ओहदामा रहेकाहरूले जनतालाई शिक्षा दीक्षा दिए उनीहरू बाठा हुन्छन् र हामीलाई गरिखान दिन्नन् भनेर शिक्षाको पहुँचमा अभाव गराइरहेका छन्। सभामुख महोदय, यतिखेर नेपालका सरकारी तथा बोर्डिङ स्कुलहरूका विद्यार्थीहरू माध्यमिक शिक्षा एसईई परीक्षा दिइरहेका छन्। बोर्डिङ स्कुलका अधिकांश विद्यार्थीहरूको चिन्ता पास फेलको भन्दा उत्कृष्ट ग्रेडको देखिन्छ भने अधिकांश सरकारी विद्यालयका विद्यार्थीहरूको चिन्ता पास फेलमा छ, त्यो पनि ग्रेड डी भन्दा माथि। बोर्डिङ स्कुललाई राम्रो नतिजा ल्याउनु पर्ने बाध्यता छ, किनकि यो उनीहरूको सेवा र व्यवसाय दुवै हो। सरकारी स्कुलमा यस्तो चिन्ता कति पनि छैन। सरकारी विद्यालयमा अर्को वर्ष विद्यार्थी भर्नासँग यो वर्षको नतिजाको खासै सम्बन्ध छैन। पढ्न मन लागे आउँछन्, भर्ना हुन्छन्, नभए आउँदैनन्। 85% विद्यार्थी नेपालका सामुदायिक विद्यालयमा अध्ययनरत छन्, तर यहाँ सङ्कुचित सोचाइका कारण सामुदायिक विद्यालयको स्थिति अझै कमजोर बन्दै आइरहेको छ। भवन भएका विद्यालयमा कतै ढोका छैन, ढोका भएकोमा चुकुन छैन, पानी पर्दा पानीले विद्यालयको कक्षा कोठा भरिन्छ, कक्षा कोठाहरू बालमैत्री छैनन् र अपाङ्ग मैत्री पनि छैनन्। अधिकांश विद्यालयमा शिक्षाको दरबन्दी पुरा छैन, दरबन्दी भएको ठाउँमा शिक्षक छैनन्। कक्षा कोठामा मस्त गएर सुत्नलाई, नपढाई कमाउन, भ्रष्टाचार गर्नलाई शिक्षकद्वारा सामुदायिक विद्यालयहरू रोजीमा छन्। अनि कसरी आउँछ राम्रो नतिजा? यही शिक्षा र शिक्षकको कमजोरीले हाल कर्णाली अनि जुम्ला लागु औषधको केन्द्रबिन्दु बनेको छ। साथै मुगु र कालीकोट पनि विद्यालय पढ्ने उमेरका 13-14 वर्षका भाइ बहिनीहरू प्रहरीको नियन्त्रणमा छन्।
माननीयज्यू, समय सकेको जानकारी गराउन चाहन्छु।
मैले सके थोरै थोरै मैले सके। अधिकांश अशिक्षाको कारण लागु औषधको भुमरीमा परेर ज्यान गुमाएका छन् परिवारले आफ्नो सन्तान। जबसम्म हामीले यी भविष्यका कर्णधारलाई आधारभूत शिक्षा उपलब्ध गराउन सक्दैनौँ भने उनीहरूबाट राज्यले कस्तो आशा राख्ने?